भाइ, सर्वोच्च अदालतले त फेरि पनि संसद पुनर्स्थापना गरेछ नि।
हजुर, फेरि पनि एउटा लामो समयदेखि देश लुट्न नपाएर भाक्रिएको समूहको भाग्य उदय भएछ। बधाई छ तपाईहरुलाई। फेरि पनि आफू, आफ्नो परिवार, आफन्त र आफ्ना कार्यकर्ताहरूलाई राम्रै रोजगारी दिलाउन सक्ने हुनुभयो।
चुप लाग। सर्वोच्च अदालतले संविधानको रक्षा गरेर संसद पुनर्स्थापना गरेको त धेरै खुसीको कुरा हो नि।
दिदी, त्यति धेरै खुसी पनि नहुनुहोस्, किनकि अब पनि फेरि त्यही टेस्टेड, असफल र असक्षम व्यक्ति देशको कार्यकारी प्रमुखमा नियुक्त हुनेछन् र उनकै एउटा झुन्ड मन्त्री परिषदको सदस्य हुनेछन्। अब तिनीहरूबाट के आशा राख्ने? पहिला पनि उनीहरूले के गरे र अब पनि देश र जनताको लागि के गर्लान्? अनि पहिलाको सरकार र अहिलेको सरकारमा के फरक होला? के अब यिनीहरू अलिकति सुध्रे होलान् त? आफू र आफ्नो पार्टीको स्वार्थभन्दा अलिकति माथि उठेर देश र जनताको लागि केही सोच्लान् त? आशा गर्न सक्ने कुरा केही पनि छैन। तर पनि भर्खरै नियुक्त हुँदैछन्, केही प्रतिशत आशा चाहिँ गरौँ है। 0.001% मात्रै आशा राखौँ। त्यो पनि के को लागि भने यो समूहमा केही आशा लाग्दा युवा नेताहरू पनि छन्। यदि उनीहरूले मौका पाए भने देश र जनताको लागि केही गर्न पनि सक्छन्। तर पनि अहिलेको संसद पुनर्स्थापनामा एउटा चाहिँ खुसीको कुरा छ है। त्यो के भने नेपालको संविधानको धारा 76 को उपधारा 5 मा रहेका सांसदहरू अब स्वतन्त्र हुने भए। अब यसमा पार्टीको व्हिप नलाग्ने भयो। उनीहरूले स्वतन्त्र रूपमा आफ्नो विवेक प्रयोग गरेर कार्यकारी प्रमुख छान्न पाउने भए। यसको लागि सम्माननीय सर्वोच्च अदालतलाई म सल्युट गर्न चाहन्छु। तर साथीहरू, यतिले मात्रै समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई साकार पार्न सकिन्न। त्यसको लागि देशमा एउटा योग्य, सक्षम र राष्ट्रप्रेमी शासकको आवश्यकता छ, जुन अहिलेको शासन व्यवस्था, अहिलेको संसदीय शासन प्रणाली र अहिलेको दलीय व्यवस्थाबाट सम्भव छैन। किनकि साथीहरू, अहिलेको संसदीय शासन प्रणालीमा हामी जनताहरूले प्रत्यक्ष रूपमा कार्यकारी प्रधानमन्त्री चुन्न पाउने अधिकार छैन। अहिलेको प्रधानमन्त्री त संसदले चुन्ने हो, अनि संसदमा के हुन्छ भने खसी सरह किनबेच हुन्छ, पार्टीको व्हिप लाग्छ। त्यसकारण एउटा सक्षम, योग्य र देश र जनताको लागि केही गर्न सक्ने व्यक्ति कार्यकारी प्रमुख हुन सक्दैन। त्यसैले यो व्यवस्थालाई परिमार्जन अथवा संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री अथवा राष्ट्रपतिको व्यवस्था गर्नुपर्छ र पूर्ण समानुपातिक सांसदको पनि व्यवस्था गर्नुपर्छ। त्यसैगरी 3 वर्षमा रिकल इलेक्सनको व्यवस्था अथवा जनमत संग्रहको व्यवस्था गरेर यदि जनताले चाहे भने पुनः चुनाव गरेर अर्को कार्यकारी प्रमुख चुन्न पाउने व्यवस्था पनि गर्नुपर्छ। अनि मात्रै हाम्रो देशको विकास हुन सक्छ र हामी नेपालीले केही सुख पाउन सक्छौँ।